बदलिएसँगै चुनौतीहरू फेरिएका छन्, ती चुनौतीहरूको सामना पनि गर्ने तर आफ्नो मूल उद्देश्यबाट विचलित नभइकन प्रेस युनियनले आफ्नो यात्रालाई अगाडि बढाउँदै लिएर जान्छ, झन्झन उचाइ प्राप्त गर्दै जान्छ भन्ने विश्वास र शुभेच्छा पनि प्रकट गर्छु। आजको विषयको सन्दर्भमा एउटा कहीँ पढेको एउटा भनाइ सान्दर्भिक हुन्छ भन्ने लागेर त्यहीँबाट सुरु गर्छु। कतै पढेको हो मैले, यो मेरो भनाइ होइन। Press freedom is not just important to democracy, but it is democracy. Press स्वतन्त्रता लोकतन्त्र वा प्रजातन्त्रको लागि महत्त्वपूर्ण छ भनेर हामी भन्छौँ, त्यो होइन। यो भनेकै प्रजातन्त्र हो, यो नै पूर्व शर्त हो। अहिले हामी एउटा संवैधानिक व्यवस्थामा छौँ। यहाँभित्र अहिलेको प्रदेशको रचनाहरू हटाउनुपर्छ भन्ने बहस चलिरहेको छ। हिजो थिएन, अहिले छ, भोलि नरहन पनि सक्छ। अहिले हामीसँग संसदीय व्यवस्था छ, संसदीय व्यवस्था होइन प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भन्ने बहस चलिरहेको छ, त्यो हुन पनि सक्छ। हामी प्रत्यक्ष निर्वाचित कार्यकारी भइरहेको अमेरिकाको प्रजातन्त्र पनि देखिरहेका छौँ, संसदीय व्यवस्था भइरहेको भारतको प्रजातन्त्र वा संवैधानिक राजतन्त्र भएको संसदीय व्यवस्था भएको बेलायतको प्रजातन्त्र पनि हेरिरहेका छौँ। यी सबै कुराहरू देश काल परिस्थिति अनुसार भिन्न भिन्न हुँदा रहेछन् भन्ने हामी त आफै देखिरहेका छौँ। तर यो सबैमा यदि प्रजातन्त्र हो कि होइन भनेर हेर्नको लागि नाप्ने कुरा के हो भनेर हेऱ्यो भने प्रेस स्वतन्त्रता छ कि छैन भनेर हेर्ने कुरा नै हो। त्यसैले प्रेस स्वतन्त्रता भनेकै प्रजातन्त्र हो, प्रजातन्त्र भनेकै प्रेस स्वतन्त्रता हो भनेर एउटा वाक्यमा त्यसलाई परिभाषित गर्न खोज्यौँ भने त्यो अतिशयोक्तिपूर्ण हुँदैन। हाम्रो सन्दर्भमा त अझ हामी त्यसलाई बोली मात्र रहेका छौँ, त्यसलाई हामी बाँचेर आएका हौँ। त्यसैले बेला बेलामा हामी जुन उदाहरण दिएर भन्छौँ, हामी सँगै 62-63को आन्दोलनमा हिँड्यौँ, यो कुनै एउटा घटना परिवेशमा हिँडेको होइन। नेपालको राजनीतिक दलले वा नेपालको प्रेसकर्मीहरूले वा नेपालको प्रजातन्त्र विश्वास राख्ने हामी सबै आम नागरिकहरूले यसलाई यसै गरिकन बुझेको, ग्रहण गरेको हुनाले गर्दा हाम्रो त्यो यात्राहरू सम्भव भएको। हामी फरक फरक राजनीतिक दलमा छौँ, आबद्ध छौँ, राजनीतिक दलीय व्यवस्था छ, दलहरूको बिचमा प्रतिस्पर्धा छ, दलभित्र प्रतिस्पर्धा छ। तपाईँ प्रेसका साथीहरूले दलहरूमाथि प्रश्न गर्नुहुन्छ, दलका त्यहाँभित्रका कर्ममाथि प्रश्न गर्नुहुन्छ, त्यहाँभित्रका कर्तामाथि प्रश्न गर्नुहुन्छ, जुन एकदम स्वाभाविक छ। तर जब राजनीतिक दलमाथिको प्रश्न गरिरहेको ठाउँबाट तपाईँहरूलाई लाग्छ कि कहिलेकाहीँ हाम्रो प्रश्नले कहीँ कतै व्यवस्थामाथि नै अरू कसैले प्रश्न गर्न थाल्यो, प्रजातान्त्रिक व्यवस्था वा प्रेस स्वतन्त्रतामाथि नै यो ढङ्गले प्रश्न आयो भने त्यो बेलामा फेरि हामी एक ठाउँमा उभिएको तपाईँहरूले महसुस गर्नुहुन्छ। प्रेसका सन्दर्भमा पनि त्यही हो। हाम्रोबाट हेर्दाखेरि हामीहरू यसलाई अरू बेला तपाईँहरूसँग तपाईँहरूले हाम्रो कुराहरू प्रस्तुत गर्नुहुन्छ, कहिले हाम्रो सहमत हुन्छौँ, कहिले हामी असहमत हुन्छौँ, यो चलिरहेको छ। यो सङ्घर्ष, सहकार्य, सहयात्रा चलिरहेको हुन्छ। तर जब प्रेस स्वतन्त्रताको आधारभूत विषयमाथि प्रश्न आउँछ त्यो बेलामा हामी फेरि एक हुन्छौँ, एकाकार हुन्छौँ। यसरी नै हाम्रो यहाँसम्मको यात्रा आइपुगेको हो। यो सन्दर्भमा आजको विषयलाई हामीले हेर्नुपर्छ भन्ने लाग्छ। र अहिले तारादाले एकदमै महत्त्वपूर्ण विषयहरू आजको छलफलमा यहाँ उठाउनु भएको छ, त्यसलाई अलिकति हामीले सम्झाउनु पर्ने हुन्छ कि आज हामी नेपालमा जे कुराकानी गरिरहेका छौँ, नेपाललाई मात्र थपक्क हामीले अलग राखेर हेऱ्यौँ भने हामी सही निष्कर्षमा पुग्दैनौँ। यो विश्वव्यापी एउटा प्रवृत्ति देखिएको छ। जुन अघि नै उहाँले एमनेस्टी इन्टरनेसनलको महासचिवले भनेको भनेर जुन कुरा भन्नुभयो कि एउटा लामो समयसम्म लोकतान्त्रिक व्यवस्थाभित्र वा लोकतान्त्रिक अधिकारहरू प्रयोग गर्ने नागरिकको सङ्ख्या थोरै, त्योभन्दा बढी सङ्ख्या कुनै न कुनै लोकतन्त्रभन्दा फरक ढङ्गको शासक, काहीँ धार्मिक कट्टरपन्थी थियो होला, काहीँ चाहिँ त्योभन्दा फरक शासक अनुदारवादी शासक, काहीँ चाहिँ सक्रिय राजतन्त्र थियो होला, तर काहीँ सैनिक तानाशाह थियो होला। तर डेमोक्रेसी भन्दा पनि त्योभन्दा फरक शासन व्यवस्थामा भित्र शासित रहेका नागरिकको सङ्ख्या धेरै थियो। तर प्रजातन्त्रको तेस्रो लहर 1990 पछाडि त्यो सङ्ख्या बढ्दै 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 गयो। तर अहिले पछिल्लो समयमा हामीले हेऱ्यौँ भने यो सङ्ख्या ह्वात्तै घटेको छ र यो घट्ने क्रम छ। र यो पटक अलिकति फरक खालको प्रवृत्ति देखिएको छ। प्रत्येक पटक फरक प्रवृत्ति देखिन्छ। कुनै बेलामा सैनिक तानाशाहको एकदम धेरै ठुलो उदय भएको जस्तै अहिले आवरण प्रजातन्त्रको छ, व्यवस्था संविधान, संवैधानिक व्यवस्था, प्रजातान्त्रिक व्यवस्था देखिन्छ। तर त्यहाँभित्र चाहिँ त्यहाँभित्रको शासकले प्राप्त गरेको अधिकारको आलोकमा हामीले हेऱ्यौँ भने त्यो चरम अनुदारवादी शासक छ, जसको कारणले गर्दा लोकतान्त्रिक अधिकारहरू कुण्ठित भएको अवस्था छ। यसमा एउटा प्रवृत्ति सबैतिर देखिन्छ कि सार्वजनिक संस्थाहरूमाथिको नागरिकहरूको विश्वासमा ठुलो ह्रास आएको छ। सार्वजनिक संस्था भनिसकेपछि त्यो सरकार पनि हो, त्यो राजनीतिक दल पनि हो, त्यो प्रेस पनि हो।
हामीले अहिले सरसर्ती हेऱ्यौँ भनेदेखि भने अहिले नेपालभित्र पनि हामी हेर्न सक्छौँ, हामी छिमेकी देशहरू हेर्न सक्छौँ, नेपालका राजनीतिक दलहरू, राजनीतिक नेतृत्व, सरकार, राज्यका अङ्ग, निकाय, अदालत, अड्डा भने जस्तै प्रेस सबैतिरको विश्वासमा ठुलो ह्रास आएको छ। एउटा चुनौती यो देखिन्छ। दोस्रो चुनौती भनेको यो डिजिटल टेक्नोलोजी सँगसँगै हिजो सूचना जहाँबाट प्रारम्भ आउँथ्यो, त्यसको प्रोसेसिङ जसरी हुन्थ्यो, त्यसको स्रोत जे हुन्थ्यो, त्यो जसरी त्यो सम्प्रेषित हुन्थ्यो वा त्यसरी ग्रहण हुन्थ्यो, त्यसको जुन ल्यान्डस्केप थियो त्यो आनका तान बदलिएको छ। यसले केही नयाँ अवसर पनि ल्याएको छ, यसले केही नयाँ चुनौती पनि ल्याएको छ। अघि नै यहाँ नेताहरूले भन्नुभएको जस्तै, पूर्ववक्ताले भन्नुभएको जस्तै हामी त्यही मानिसहरू त हो नि, केही वर्षसम्म हामी यसका लागि तयारै थिएनौँ। हामी तयार हुनको लागि जति हामीले समय पाएका छौँ वा स्रोत साधन वा ऊर्जा हामीसँग छ, समय त त्योभन्दा छिटो छिटो दौडिरहेको छ, जसको कारणले गर्दाखेरि संसारभरि यसले ल्याएको अवसर र चुनौती जस्तै नेपालमा पनि यसले त्यही अवसर र चुनौती बोकेर आएको छ। र तेस्रो प्रवृत्ति जुन विश्वव्यापी देखिन्छ, त्यो नेपालको सन्दर्भमा देखिन्छ, त्यो प्रवृत्ति भनेको चाहिँ यो बिचमा कहिले कुन स्वरूपमा कहिले कुन स्वरूपमा अलिकति दुईटा वातावरण, सार्वजनिक संस्थामाथिको विश्वासमा ह्रास आएको छ, डिजिटल टेक्नोलोजीले एउटा नयाँ खालको एउटा त्यहाँभित्र खलबल आएको छ। यो बिचमा के देखिँदो रहेछ भने यो बिचमा प्रजातान्त्रिक शासन व्यवस्थाभित्र प्राप्त भएको अधिकारको दुरुपयोग गरेर आफ्नो मनभित्र लुकेर बसेको त्यो अनुदारवादी चेतबाट प्रेरित भएर आउने जुन एउटा शासकीय एउटा सोच वा रुझान हुन्छ, त्यो भिन्न भिन्न ढङ्गले प्रकट हुने कुरा संसारभरि। अघि इक्जाम्पल लिएर अघि जहाँ उहाँले विभिन्न देशको उदाहरणहरू दिएर भन्नुभयो, चाहे त्यो हङकङको उदाहरण होस्, चाहे त्यो अरू बाँकी रहेका देशहरूका विदेशका विभिन्न ठाउँको उदाहरण दिएर भनेको जस्तै नेपाल पनि हामीले त्यसबाट यसलाई अलग राखेर हेर्न नसकिने रहेछ, नहुने रहेछ भन्ने कुरा यसरी हेर्नुपर्छ होला भन्ने लाग्छ। त्यसै यो सन्दर्भमा प्रेस युनियनको अध्यक्ष मार्फत आजको साथीहरूलाई थुप्रै प्रेसकर्मी साथीहरू हुनुहुन्छ, प्रेस सेन्टरको साथीहरू हुनुहुन्छ, विश्वजी यहाँ हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, रेडियोको साथीहरू हुनुहुन्छ। म यो बेलामा यति नै अनुरोध गर्छु कि यस्तो अवस्थाको बेलामा चाहिँ यसलाई ठिक ठाउँमा ल्याउने कुरामा हाम्रो जति भूमिकाहरू छ त्योभन्दा बढी भूमिका प्रेसकै साथीहरूको रहन्छ र हामीले कतिपय ठाउँमा मिलेर काम गर्नुपर्ने बेला फेरि आएको छ। मिलेर काम गर्ने भनेको कोलुजन गर्ने होइन, तपाईँले हामीलाई प्रश्न गर्न छोड्ने वा चाहिँ हामीले तपाईँहरूका सन्दर्भमा हाम्रो आफ्नो व्यवहारलाई चाहिँ त्यहाँभित्र एकाकार गर्ने भनेको होइन, तर मुद्दाको सन्दर्भमा, किनकि हामीले अघि मैले भने यो प्रवृत्ति संसारभरि छ, नेपालमा पनि छ, यसबाट हामीले बाहिर निकाल्नुपर्नेछ। यसको लागि मलाई लाग्छ प्रेसले दुई तिनवटा कुरा मैले योभन्दा अगाडि प्रेस युनियनको कार्यक्रम आउँदै गर्दा पनि भनेको थिएँ कि के कुराहरूमा हामीले तपाईँहरूले काम गर्नै पर्नेछ। खास गरिकन चाहिँ प्रेसमाथिको विश्वास, राजनीतिक दलका मानिसले के बोल्छन् के बोल्छन्, नेताहरूले के भन्छन् के भन्छन्, यिनीहरूले झुट बोल्लान् कि ढाँट्लान् कि आफ्नो मुद्दालाई स्थापित गर्नका निम्ति चाहिँ केही कुराहरूलाई भिन्न ढङ्गले प्रस्तुत गर्लान् कि प्रमाणहरूलाई तोडमोड गर्लान् कि यिनीहरूले हाम्रो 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 आवेगसँग भावनासँग त्यसलाई खेल्लान् कि उत्तेजनाको व्यापार गर्लान् कि, ती सबै ठाउँहरू छन्, आशंकाहरू छन्। त्यस कारणले गर्दा मैले यिनीहरूको कुरालाई विश्वास नगरे पनि मैले बिहान सुन्ने रेडियो वा बेलुका हेर्ने टेलिभिजन वा मैले गएर सामाजिक सञ्जाल मार्फत हेर्ने, तपाईँहरू अहिले नयाँ आउनुभएको नौजवान साथीले चलाउनु भएको मिडिया वा पढ्ने अनलाइन वा पढ्ने पत्रिकामा पढेको कुराहरू चाहिँ मैले यसलाई चाहिँ विश्वास गरे हुन्छ भन्ने ठाउँमा कसरी पुर्याउने हो? नभए के हुने भने विश्वास हाम्रो मात्र घटेको छैन, विश्वास प्रेसको पनि घटेको छ। एकअर्काको विश्वास घटाउने कुरामा हामीले मद्दत पुर्याइरहेको जस्तो छ। यो विषयको सन्दर्भमा प्रेसको साथीहरूले यसलाई एकपटक पुनर्विचार गर्नुपर्छ र यो जुन विश्वास गुमाएको सन्दर्भमा यसलाई विश्वासलाई पुनर्स्थापित गर्ने कुरामा जसरी हामी काम गरिरहेका छौँ त्यो काम गर्ने तरिकामा थोरै बदलाव ल्याउनुपर्छ भन्ने ठाउँमा चाहिँ अलिकति छलफल गर्नुपर्ने बेला आयो भन्ने लाग्छ। यसको एउटा स्ट्यान्डर्ड जुन छ कि मैले पढ्दै गरेको मैले सुन्दै गरेको कुराहरू चाहिँ यो प्रमाणका आधारमा छन्, यसको फ्याक्टहरू चेक भएको छ, यसभित्र मैले क्रिटिकल्ली हेरेको छु, आलोचनात्मक चेतका साथ हेरेको छु, मैले सबै खालका त्यहाँभित्रका मतहरूलाई ठाउँ दिएको छु। त्यसैले मैले जे कुरा पढिरहेको छु त्यो कुरा चाहिँ मलाई कुनै प्रेसको साथीले लादेको कुरा होइन, यो कुरा चाहिँ तथ्यमा आधारित छ। यो अब यसबाट सत्य निर्माण खोज्ने कुरा भनेको चाहिँ मेरो भए उसले तथ्य पस्केको छ, सत्य के हो भने त मैले खोज्नुपर्छ भन्ने ठाउँमा हाम्रो प्रेसलाई कसरी पुर्याउने भन्ने हिसाबले तपाईँहरूले सोच्नुपर्ने बेला आएको छ, हामीले सोच्नुपर्ने बेला आएको छ भन्ने लाग्छ। दोस्रो अर्को एकदमै अर्जेन्ट भएर आएको कुरा जसको बारेमा साथीहरू चर्चा गरिसक्नु भएको छ कि हामीहरूले अहिले अघि मैले विश्वव्यापी प्रवृत्तिको बारेमा कुराकानी गरेँ, नेपालमा पनि त्यो प्रवृत्ति देखिरहेको छ भन्ने विषयको सन्दर्भमा अहिले पछिल्लो समयमा संसदमा अहिले एउटा विषय हामी उठाइरहेका छौँ जुन विषयका सन्दर्भमा प्रतिपक्षको ठाउँबाट हाम्रो त्यो जिम्मेवारी हो। हाम्रो ठाउँमा अर्को प्रतिपक्ष भएको भए पनि त्यो प्रतिपक्षले त्यो जिम्मेवारी निर्वाह गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ। हामी कहिलेकाहीँ के भन्छौँ अथवा कहिलेकाहीँ लेख्दै गर्दा बोल्दै गर्दा कसरी के भन्छौँ भने सरकारमा हुँदै गर्दा एउटा कुरा, प्रतिपक्षमा हुँदै गर्दा अर्को कुरा भनेर भन्छौँ, होइन? बोली वचन, राजनीतिक नैतिकताको विषयहरू वा आफ्नो अडानका, आफ्नो मान्यताका कुराहरू सत्तामा हुँदै गर्दा, प्रतिपक्षमा हुँदै गर्दाखेरि एउटै हुनुपर्छ। तर रोलको कुरा भने चाहिँ सरकारमा र प्रतिपक्षमा हुँदै गर्दा फरक हुन्छ। हेर्नुहोस्, म सरकारमा हुँदै गर्दा मैले कसरी रोल गर्नुपर्छ वा मलाई आफूलाई प्रस्तुत गर्नुपर्छ भने, म सरकारमा छु, सरकारमा भएको कारणले गर्दाखेरि मसँग स्रोत साधन परिचालन गर्ने यो अख्तियारी पनि मसँग छ, जिम्मेवारी पनि मसँग छ। अनुसन्धान गर्ने वा चाहिँ अभियोजन गर्ने वा कुनै पनि निर्णय गर्ने, नीति बनाउने, यो सबै कुराको हक म राख्दछु। मसँग त्यो क्षमता पनि छ। म यसको प्रयोग गरेर जे न्याय गर्नुपर्ने हो, जे निरूपण गर्ने हो, म गर्दछु। सरकारले त यसरी भन्छ। अनि त्यही व्यक्ति, त्यही पार्टी वा त्यही दल वा त्यही व्यक्ति सरकारबाट बाहिर प्रतिपक्षमा आउँदै गर्दाखेरि प्रतिपक्षको भूमिकाबाट उसले सरकारलाई प्रश्न गर्छ, उसले सरकारलाई दबाब दिन्छ, उसले सरकारमाथि वाचडगको काम गर्छ। उसले सरकारमाथि के भन्दछ भने, मलाई तिम्रो क्षमतामाथि प्रश्न छ, तिमीले गरिरहेको काममाथि प्रश्न छ, तिम्रो शैलीमाथि प्रश्न छ भनेर भन्छ। उसले प्रतिपक्षमा आइसके पछाडि पनि उसले सरकारमाथि मेरो पुरा भरोसा छ, जे भइरहेको छ ठिक भइरहेको छ भनेर भन्यो भने त त्यो त कोलुजन भयो। त्यो सत्ता पक्ष र प्रतिपक्ष दुईटा मिलेर म प्रतिपक्षले सरकारलाई प्रश्न नगर्ने अनि सरकार र प्रतिपक्ष मिलेर भाइ भाइ हो भनेर जान थाल्यो संसद भने त त्यसपछि त त्यो कोलुजन भएर संसद हुने कुराको अर्थै भएन। होइन भने यसो ख्याल गर्नुहोस् त, संसदमा त जहिले पनि, संसदीय व्यवस्थामा त जहिले पनि सत्ता पक्षको बहुमत हुन्छ। बरु प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली भएको अमेरिका वा फ्रान्स भनौँ वा त्यस्तो कुनै पनि देशहरूमा के हुन सक्दछ भने कहिलेकाहीँ संसदमा प्रतिपक्षको बहुमत तर कार्यकारी अर्को पार्टीको हुन सक्दछ। तर संसदीय व्यवस्थामा त कहिले पनि हुन्न। संसदीय व्यवस्थामा त जहिले पनि उसको पक्ष वा सरकार पक्षको बहुमत रहेको अवस्था हुन्छ। उसले चाहेको नीति बन्छ, उसले चाहेको बजेट बन्छ, उसले चाहेको निर्णय हुन्छ। तर त्यो प्रतिपक्ष बाँचेकै केले हुन्छ? प्रतिपक्ष बाँचेको प्रश्नले हुन्छ। त्यो प्रश्नको डर हुन्छ। अनि त्यो प्रश्न आम नागरिकसँग कसले पुर्याउँछ? आम नागरिकसँग त्यो प्रश्न सञ्चार माध्यमले पुर्याउँछ। यसरी नै काम भएको हुन्छ। अनि अहिले प्रतिपक्षमा बसेको बेलामा तिम्रो सरकारको यो काममा मेरो शङ्का छ, सन्देह छ वा मेरो प्रश्न छ वा मेरो यो कुरामा कतिपय कुराहरूमा मलाई दुविधा छ भनेर भन्ने कुरा चाहिँ यो त भइरहोस् भन्ने चाहनुपर्छ। तपाईँहरूले चाहनुपर्छ। भोलि हामी सरकारमा गयौँ, हामी सरकारमा पुग्यौँ, अहिले सरकारमा भएको साथीहरू प्रतिपक्षमा आउनुभयो, त्यो बेलामा प्रतिपक्षले त्यो गरिदियोस् भन्ने तपाईँहरूले चाहनुपर्छ र त्यसमा प्रतिपक्ष र प्रेस सँगसँगै मिलेर काम गर्ने कुरा हो। त्यस कारणले गर्दा मलाई लाग्छ तपाईँहरूले अहिले त्यहाँभित्र चाहिँ नेपाली कङ्ग्रेस प्रतिपक्षमा छ कि कुन चाहिँ पार्टी प्रतिपक्षमा छ, हिजो सरकारमा थियो कि थिएन, भोलि हुन्छ कि हुँदैन, यसरी नहेरिकन प्रतिपक्षले आजको दिनमा भोलि यो आज यो प्रतिपक्षले प्रश्न उठाइरहेको छ, केही समय अगाडि नेकपा एमाले थियो, उसले प्रतिपक्ष भएर प्रश्न उठाइरहेको थियो, भोलि फेरि अर्को आजको सरकारमा बसेको माओवादी प्रतिपक्ष होला, उसले उठाउने प्रश्न होला। त्यसैले संसदीय व्यवस्थामा जहिले पनि सरकारसँग बहुमत हुन्छ, प्रतिपक्ष अल्पमतमा हुन्छ। तर त्यो प्रतिपक्षको त्यो अल्पमतको आवाजलाई उसले सोध्ने प्रश्न नै संसदीय व्यवस्थाको सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसलाई हामीले साथ दिनुपर्छ, त्यसलाई हामीले बल पुर्याउनुपर्छ भन्ने प्रेसले बाहिरबाट यो ठानिदिनुपर्छ, यसरी लगिदिनुपर्छ भन्ने मेरो बुझाइ पनि हो र मेरो आग्रह पनि हो। यही विषयको सन्दर्भमा अब हामी अहिले प्रेससँग भइरहेको घटनालाई चाहिँ कसरी हेरिरहेका छौँ त? अहिले कान्तिपुरको भर्खर एउटा प्रसङ्ग छ जसको बारेमा यहाँ पनि चर्चा भएको छ। एउटा कुरामा प्रश्न हुन आवश्यक छ। हेर्नुहोस्, कुनै पनि व्यक्ति, उसको व्यक्तिको आफ्नो व्यावसायिक जीवन, उसको निजी जीवन, त्यहाँभित्रका तमाम उसले गरेका कर्महरूको प्रतिको जवाफदेही त्यो व्यक्ति आफै हुनुपर्छ। हामी अहिले प्रधानमन्त्री, गृहमन्त्री भएको जिम्मेवारीमा बसेका मानिसहरूमाथि त अनुसन्धान हुनुपर्छ भनिरहेका छौँ। हामीमाथि उठेका हाम्रो सार्वजनिक जीवनमा यत्रो लामो सार्वजनिक जीवनमा छौँ, सार्वजनिक जीवनमा साथीहरूले कतिपय कुराहरू प्रश्न उठाइराख्नु भएको छ, ती तमाम प्रश्नहरूमाथि अनुसन्धान गर भनेर भनिरहेका छौँ, अनुसन्धान होस् भन्ने चाहिरहेका छौँ। मेरा बारेमा जति पनि प्रश्नहरू उठाएका छन् ती प्रत्येक विषय त्यो अनुसन्धानको विषय बनाइयोस्, अनुसन्धान होस्, त्यो अनुसन्धानबाट एउटा परिणाम निकालियोस्। म आफै यो कुरा भनिरहेको छु भने कुनै एउटा मिडियाकर्मीमाथि वा कोहीमाथि अनुसन्धानभन्दा माथि कोही हुँदैन, यसमा हामी प्रष्ट छौँ। नेपाली कङ्ग्रेस पार्टीको हाम्रो आफ्नो निर्णय पनि यसलाई हामीले प्रष्टसँग भनेका छौँ। तर म सञ्चार माध्यमको साथीहरूलाई विशेष गरिकन आग्रह गर्न चाहन्छु, किनकि तपाईँहरूको जिम्मेवारी छ, बुझाइदिनुपर्ने जिम्मेवारी छ। किनकि म जुन प्रवृत्ति देखिरहेको छु, म अस्ति पूर्व राजा ज्ञानेन्द्रको छोटो शासनको बेलामा मैले त्यसलाई भोगेँ। त्योभन्दा पहिला पञ्चायतकालमा हामी केटाकेटी नै थियौँ, सुनेको पढेको मात्रै हो, भोगेँ। मैले कन्टेन्टमाथि, विषयवस्तुमाथि नियन्त्रण गर्ने प्रयास त त्यो बेलामा पनि यतिको भएको थाहा पाएको थिइनँ, त्यो बेलामा पनि थाहा पाएको थिएँ, यतिको भएको थाहा पाएको।
अहिले जे भइरहेको छ, जसरी मैले संसदभित्र प्रतिपक्षले गरेको कामको बारेमा तपाईँलाई जसरी भन्ने प्रयास गरेँ, मैले यहाँबाट हेर्दै गर्दा म वा राजनीतिक दलले हामी कसरी हेरेका छौँ भने यो कुनै एउटा मिडिया वा कुनै एउटासँग जोडेको विषय होइन। हेर्नुहोस्, यहाँ मान्छे मऱ्यो भन्ने कुरा होइन, यहाँ काल पल्क्यो भन्ने कुरा हो। भोलि तपाईँ कहाँ आइपुग्छ। हेर्नुहोस्, आज तपाईँ एउटा क्यामेरा बोकेर युट्युब चलाएर बसिराख्नु भएको छ। आज तपाईँ यो विषयको सन्दर्भमा चाहिँ गलत भयो भनेर भनिराख्नु भएको होला, तर केही समय पछाडि चाहिँ सत्ताले भनेको विषयवस्तुलाई उसले चाहेको जसरी प्रस्तुत गर्नु भएन भने वा प्रश्न गर्नुभयो भने कानुन बनाएर पनि तपाईँलाई नियन्त्रण गर्ने कानुन कुनै बेला संसदमा आउन सक्दछ। अघि यहाँ चर्चा भइसक्यो, त्यो कानुन त्यसरी नबनोस् भन्नको लागि तपाईँ हामी मिलेर काम गर्नुपर्ने छ। वा अघि नै तारादाले उदाहरण दिइसक्नु, कानुन पनि चाहिँदैन। तपाईँको दर्ता कहाँ भएको छ, तपाईँको बुक कहाँ छ, त्यो ठाउँबाट त्यो बाटोबाट एउटा निर्णयबाट तपाईँहरू सबैको भोलिपल्टदेखि तपाईँले के बोल्ने के लेख्ने भन्ने कुरा निर्धारण हुने अवस्था बन्न सक्दछ। त्यो बाटोतिर हामी जाँदैछौँ, त्यही बाटोतिर लिएर जाने प्रयास हो। त्यसै हाम्रो सबैभन्दा ठुलो कन्सर्न भनेको हेर्नुहोस्, यो बेलामा हाम्रो यतिखेरको चासो भनेको चाहिँ हामीले जुन मैले सुरु भने कि प्रेस स्वतन्त्रता भनेकै प्रजातन्त्र हो। त्यो प्रेसले प्रश्न गर्न छाड्यो, त्यसले विषयवस्तु उठाउन छाड्यो। अघि मैले जसरी प्रतिपक्षको कुरा गरेँ, त्यसले प्रश्न उठाउन छाड्यो, त्यसले त्यहाँभित्र आफ्नो दुविधा राख्न छोड्यो भने त डेमोक्रेसी त मर्यो। त्यसैले त्यो कन्टेन्टमाथि सत्ताले कन्ट्रोल, प्रेस प्रतिपक्षलाई संसदमा कन्ट्रोल गर्ने, बाहिर प्रश्नलाई कन्ट्रोल गर्ने, यो प्रयास हो। हेर्नुहोस्, हाम्रो पार्टी सभापति शेरबहादुर देउवाले मैले अस्तिको दिन प्रधानमन्त्रीलाई भनेको म सम्झन्छु, उहाँले नामै लिएर भन्नुभयो, तपाईँ कान्तिपुर स्थापना भएदेखि आजसम्मको कान्तिपुर एकपल्ट पल्टाएर पढ्नुहोस्, कान्तिपुरले आजसम्म सबैभन्दा बढी गाली गरिएको, सबैभन्दा बढी आलोचना गरिएको, सबैभन्दा बढी लखटिएकोमा एक नम्बरमा मेरो नाम आएन भने भन्नुहोला। तर म लखटिएको छु, मैले गाली खाएको छु, मैले गरेको छु, तर पनि मेरो र मेरो पार्टीको कुरा छ। लखटिने गाली खाने कुराहरूको बारेमा त्यो ठिक थियो गलत थियो म आफ्नो ठाउँमा प्रश्नको उत्तर दिउँला। तर यसको आधारमा यसरी हामीले चाहिँ कुनै एउटा संस्था मिडियाको बारेमा चाहिँ मलाई मेरो बारेमा के लेख्यो भन्ने आधारमा मिडियालाई कन्ट्रोल गर्न थाल्यो भने कहाँ पुग्छ, त्यस कारणले गर्दा यो गलत हो भन्ने कुरा पार्टीको तर्फबाट पार्टी सभापतिले उठाएको कुरालाई म यो क्षणमा स्मरण गर्छु। त्यसैले म तपाईँहरूको मार्फतबाट आम नेपाली नागरिकलाई पनि भन्न चाहन्छु, यो बेलामा नेपाली कङ्ग्रेसको पोजिसन हामीले राखेको हाम्रो अहिलेको आफ्नो पोजिसन यो प्रकारान्तरले तपाईँसँग जोडिएको छ। हेर्नुहोस्, किनकि तपाईँ आज माइतीघरको मण्डलामा उभिएर त्यहाँभित्र उभिएर एकजना एकजना निहत्थ नागरिकले प्रश्न गर्न पाउनुपर्छ भन्ने हो, नडराइकन प्रश्न गर्न पाउनुपर्छ भन्ने हो। तपाईँ हातमा एउटा क्यामेरा बोकेर तपाईँले मलाई बाटोमा समातेर मलाई प्रश्न गर्न पाउनुपर्छ, मलाई होइन, म त अझ एउटा सांसद भएँ, सरकारको झन्डा हल्लाएर बसेर शक्तिशाली भएको प्रधानमन्त्रीलाई तपाईँले नडराइकन प्रश्न गर्न पाउनुपर्छ। तपाईँ नडराइकन बेलुका गएर सुत्न पाउनुपर्छ, बेलुका सुतेको ठाउँबाट तपाईँलाई कसैले उठाएर नलगिदियोस् भन्ने त्यो निर्धक्कताका साथ तपाईँ बस्न पाउनुपर्छ भन्ने कुरा हो। त्यही कुरा नागरिकको हकमा पनि लागू हुन्छ। आज कसैको मुख थुनिँदै गर्दा थुनियोस्, यसको रङ मलाई मन पर्दैन, यसको जात मलाई मन पर्दैन, यो ठिक लाग्दैन मलाई भन्ने ठाउँबाट हामीले छलफल बहस सुरु गऱ्यौँ भनेदेखि भने आज त्यहाँबाट सुरु भएको कुरा भोलि तपाईँको लेख्ने अधिकार, तपाईँको प्रश्न सोध्ने अधिकारलाई पनि त्यहाँभित्र कुण्ठित गर्ने ठाउँमा आइपुग्छ। त्यसको यात्रा त्यही गरेर टुङ्गिन्छ, सुरुवात यसरी नै हुन्छ। त्यस कारणले गर्दा आजको हाम्रो विरोध प्रदर्शन पनि यही कुरासँग जोडिएको कुरा हो कि हामी सत्ताले जुन रवैया देखाउँदैछ, निरङ्कुशता उन्मुख रवैया हो यो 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 जुन खालको गठजोड छ, यो गठजोडले जुन खालको रवैया देखाउँदैछ यो निरङ्कुशता उन्मुख छ, यो अनुदारवादी छ र यसले बिस्तारै बिस्तारै तपाईँ हामीले प्राप्त गरेको जुन चाहिँ हामीले सजिलो लिएका छौँ यसलाई यसै गरिकन गुमाउने, यसै गरिकन जाने हो, थाहै नपाइकन गुम्छ, थाहै नपाइकन जान्छ। त्यस कारणले गर्दा बोल्ने बेला आयो। अब कम्तीमा यो नेपाली समाजको हामी यति सजिलो, नेपाली समाजको लोकतन्त्रसँगको प्रेस स्वतन्त्रतासँगको प्रीति भनेको यति गहिरो छ, यति सजिलो टुटाएर टुट्दैन भनेर सत्तामा बस्नेहरूलाई बताउने बेला आयो, उहाँहरूलाई झकझकाउने बेला आयो, उहाँहरूलाई एकपल्ट ठिक ठाउँमा उभ्याउने बेला आयो भन्ने सोचका साथ हामीहरू आज सडकमा एउटा विरोध प्रदर्शन गर्ने कार्यक्रममा आज निस्किएका छौँ। यो कुनै रहरको कुरा पनि होइन र एउटा कुनै व्यक्तिसँग जोडिएको विषय पनि होइन। हामी सहकारीसँग जोडिएको विषय, सहकारी पीडितहरूले न्याय पाउनुपर्ने कुरा त त्यही संसदमा लडिरहेका छौँ, त्यहीँबाट लडेर टुङ्ग्याइहाल्छौँ, त्यति क्षमता हामी राख्छौँ। त्यो समिति नबनिकन धरै छैन, त्यो समिति पनि बन्छ, त्यो समितिले हामीले भनेको जस्तै पनि बन्छ, त्यति गर्ने क्षमता त हामी राख्छौँ। हाम्रो त्यहाँ होइन, हामी आज यहाँ सडकमा आएको कुरा भनेको त्यो होइन। हामी सडकमा आएको कुरा भनेको चाहिँ कुनै व्यक्तिसँग पनि होइन, सत्ताले जुन रवैया राख्दैछ, जुन सोच राख्दैछ, कोठा बन्द कोठामा उहाँहरू कसरी छलफल गरिराख्नु भएको होला भनेर हामी अनुमान गर्न सक्छौँ। ठोक्दै ठोक्दै यसलाई ठेगान लगाइदिए, ठेगान लगाइदिए यसलाई।
यो गर्दै भन्ने जुन रवैया देखाएको छ, यो रवैयालाई हामीले बेलैमा प्रश्न गर्नुपर्छ भन्ने ठाउँबाट आज हामी यो ठाउँसम्म आइपुगेका छौँ। आज संयोगले त्यही दिन पर्यो, साथीहरू यहाँ संसदबाट कार्यक्रममा गइसक्नु भएको छ, हामी सबै पनि त्यो कार्यक्रममा जान चाहन्छौँ। त्यस कारणले गर्दा म यति नै कुरा राख्दै प्रेस युनियनको साथीलाई, यहाँ हाम्रो विश्वजीलाई, प्रेस सेन्टरलाई, सबै साथीहरूलाई बसेर यो बेलामा मेरो एकदम हार्दिकतापूर्वक आग्रह छ कि यतिखेर चाहिँ सबै प्रेससँग भएका साथीले यसको गहिराइले बुझिदिनुपर्छ है। आज प्रधानमन्त्रीले बिहान भेटेर मैले यही कुरा भने, यसको गहिराइले बुझिदिनुपर्छ, तपाईँहरू बसेर सल्लाह गर्नुहुन्छ भन्ने विश्वास राख्दै र प्रेस युनियनलाई फेरि एकपटक हृदयबाटै शुभकामना दिँदै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
र आफ्नो महत्त्वपूर्ण यो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभएकोमा नेपाली कङ्ग्रेसका महामन्त्री आदरणीय गगन कुमार थापाज्यूलाई प्रेस युनियन।